पक्षमा देशभरि बहस हुँदै गर्दा हामी चाहन्छौँ कि राष्ट्रिय जनमुक्ति पार्टीका हरेक सदस्यले, हरेक कार्यकर्ताले अब यो कुरा आफूले बुझेर मात्रै नपुगिकन आफ्नो टोल टोलमा आम जनतालाई पनि हरेक नेपालीलाई बुझाउनु पर्ने कुरा छ। त्यही कुरा मात्रै म यहाँ सन्देशको रूपमा भन्न चाहन्छु। अहिले प्रश्न भन्नुपर्दा एक थरी मान्छेहरू भनेको राजावादीहरू, यो राज संस्था फर्काउन चाहनेहरूले पनि यो संविधानको बरखिलाफ वा विरोध गर्दै हिँडेको देखिन्छ। त उनीहरू यो संविधानको विरोध गर्नुको अर्थ यो संविधानलाई राम्रो गरौँ भनेर चाहिँ होइन कि यो संविधान च्यातौँ, यो संविधान फालौँ र 2047 सालतिर फर्किएर 47 सालकै संविधान जुन छ त्यसलाई पुनर्जीवित गरौँ भन्ने एउटा अभियान आन्दोलन लिएर हिँडेको देखिन्छ। तर यसमा हाम्रो पार्टीले प्रष्टसँग भनिसकेको कुरा छ, हामीले त्यही कुरा हरेक नेपालीलाई भन्नुपर्ने छ। यो 47 सालतिर समय कहिले पनि पछाडि फर्कँदैन। देश चाहिँ 47 सालमा फर्कने, 27 सालमा, 37 सालमा फर्कने, 27 सालमा फर्कने, 17 साल फर्कने, 7 सालमा फर्कने, त्यस्तो चाहिँ हुँदैन। देश भनेको जहिले पनि अगाडि बढ्छ, कमी कमजोरीहरू सच्याएरै अगाडि बढ्छ। अर्को जुन हिजो कुनै बेला अहिलेको नेकपा गाउँघरमा आजकल चलन चल्तीमा डबल नेकपा भन्दो रहेछन्, यो पार्टीको सरकार छ। यो पार्टीमा जो गाभिएर बसेको हिजोको माओवादी पार्टी छ, उनका अंशियारहरू आज बाहिर छन्। त्यसमध्ये एक थरीलाई विप्लव माओवादी भनिन्छ, उसको नाम पनि नेकपा नै हो, नेपाल कम्युनिस्ट पार्टी नै हो। र अर्को चाहिँ वैद्य माओवादी भनिन्छ, मोहन वैद्यले नेतृत्व गरे। उहाँहरू जस्तोले यो संविधान काम छैन, यो संविधान खारेज हुनुपर्छ र यो अर्को यसको ठाउँमा अर्को नयाँ संविधान चाहिँ ल्याउनुपर्छ भन्ने कुरा आउँछ। भने जो सरकारमै बसिराखेका छन् उनीहरूले संविधान चाहिँ संशोधन नगरे पनि संशोधन गर्ने कुरा गरेर बसिराखेको अवस्था छ। राष्ट्रिय जनमुक्ति पार्टीले हिजोदेखि नै आज 4 वर्ष भयो हामीले चाहिँ आफ्नो मुद्दा निरन्तर राखिराखेका छौँ र गत वर्षको असोज 2 गते त्यो बेलाको नेपाल सरकारलाई हामीले 39वटा बुँदा ज्ञापन पत्रको रूपमा बुझाउँदा यहाँहरूले पनि बुझाउनु भयो होला, त्यो प्रदेशमा पनि बुझाइएको छ, सिडिओ कार्यालयमा पनि बुझाइएको छ। त्यो मार्फत सरकारलाई हामीले भनिसकेका छौँ कि कुन कुन बुँदामा संविधानमा चाहिँ त्यो कुरा राख्नुपर्छ, कसरी राख्ने भन्ने कुरामा पुनर्लेखन गरेर राख्नुपर्छ। संशोधन भनेको त के हुन्छ भने त्यही संविधानमा कुनै कुरा छ, मिलेको छैन भने त्यसलाई चाहिँ सच्याउनलाई त्यो पुनर्लेखन हुन्छ, के अरे संशोधन हुन्छ। तर जुन कुरा संविधानमै छैन त्यो कुरा थप्नु पर्यो भने के गर्ने? त्यस्तो बेलामा राजनैतिक सहमति हुन्छ। कुनै कुरा त्यहाँ लेखिएको छ त्यसलाई पुरै हटाउनु पर्यो भने के गर्ने? त्यस्तो बेलामा राजनैतिक सहमति चाहिन्छ, राजनीतिक प्रक्रिया चाहिन्छ। त्यसलाई चाहिँ हामीले चाहिँ के भन्दा पुनर्लेखन भन्नु। त्यसले गर्दा हामीले अब हरेक जनमुक्तिका सदस्यहरूले बुझाउनु पर्ने कुरा यो छ कि संविधानको मामलामा राष्ट्रिय जनमुक्ति पार्टीको धारणा मध्यम मार्गी धारणा हो, हैन? यो विगतमा फर्कने वा यो चाहिँ संविधानै चाहिँ समाप्त गर्ने त्यस्तो चाहिँ लाइनमा यो हाम्रो पार्टी छैन। तर जे चिजहरू खराब छन् त्यो खराब चिजहरूलाई चाहिँ निकालेर फाल्नै पर्छ र जुन कुराहरू पुगेका छैनन् त्यहाँ राख्नै पर्नेछ, त्यो कुराहरू चाहिँ राख्नै पर्छ भन्ने कुरा राजनीतिक भाषामा भन्नुपर्दा त्यसलाई पुनर्लेखन भनिन्छ भनेर हामीले चाहिँ अब गाउँ गाउँमा सम्झाउने क्रममा मैले अगाडि भने यो जनजागरण भनेको जनताको बिचमा अब जाँदा हामीले एउटा भ्रष्टाचार विरुद्धको अभियानको बारेमा भन्नु छ, अर्को चाहिँ पुनर्लेखनको विषयमा भन्नु छ। त पुनर्लेखनको कुरा चाहिँ के पनि हो भने अहिलेको सरकारवालाले गरेनन् भने त्यो भोलि हामीले बनाउने संविधानमा यो यो कुरा चाहिँ हुनेछ भनेर जनतालाई सन्देश दिने काम पनि हो।
त्यसले गर्दा पुनर्लेखन भनेको यो सरकारले सुनेन, यो संसदले सुनेन, लेखिएन भने के हुन्छ भन्ने कुरा। त्यस्तो अवस्थामा हामी आफै सत्ता चलाउँछौँ भनेर, हामी आफै संविधान बनाउँछौँ भनेर जन्मेको पार्टी हो। यो पार्टीले अहिलेको सरकारले दिँदैन भने हाम्रो चाहिँ भोलि नेतृत्व गरेको बेलामा हामीले चाहिँ दिनेछौँ भनेर एउटा जनतासँग कन्भर्सेसन गर्ने, संवाद गर्ने, कुराकानी गर्ने विषय पनि यो पुनर्लेखन हो। हामीले यसरी बुझ्नुपर्छ, हामीले तल्लो तहमा पनि यसरी बुझाउनुपर्छ। मैले अगाडि पनि भने कि धेरै कुरा चाहिँ अब नगरिकन थोरै चाहिँ धेरै विषय छ। भोलिको दिनमा हामी पुनर्लेखनको बारेमा तल्लो तहसम्मै कार्यकर्ताहरूलाई अब एउटा प्रशिक्षणको अभियानै पनि चलाउनेछौँ, केन्द्रदेखि तल्लोसम्म कुन कुन कुरामा भनेर। तर सरकारलाई लेखेर दिएका 39वटा बुँदामा 14वटा बुँदा चाहिँ पुनर्लेखनसँग सम्बन्धित छ, संविधानसँग चाहिँ सम्बन्धित छ, संविधानमा थप्नुपर्ने विषयसँग सम्बन्धित छ भनेर हामीले भनिसक्यौँ, हैन? त उदाहरणको लागि मैले अगाडि पनि एक दुईवटा मात्रै भन्छु, त्यो सारा व्याख्या जान सकिन्न। जस्तो अहिलेको जुन सङ्घीयताको कुराहरू छन्, हैन, यो सङ्घीयता चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ तपाईँको अवस्था हामीले नेपालमा एउटा उखान छ कि दिनभरिको शिकार खाउँ भने चाहिँ होइन, नखाउँ भने दिनभरिको शिकार, खाउँ भने कान्छाबाको अनुहार भन्ने एउटा चाहिँ चलन छ। त भनेको अर्थ एउटा मान्छेले कस्तो भने दिनभरि भोको प्यासो हिँड्यो शिकार गर्न, ड्याङ्ग शिकार गरेर मारी त हाल्यो, मारेको के मरेछ त भन्दाखेरि ढेँडो बाँदर मारिएछ, होइन? अब चाहिँ हरिण मार्छु, जरायो मार्छु, के मार्छु भनेर हिँडेको थियो, त्यो मार्न त सकिएन, तर एउटा चिज जन्तु त मारियो। कस्तो मारिएछ त भन्दाखेरि ढेँडो बाँदर मार्यो, होइन? नखाउँ भने अर्को उपाय छैन, खाउँ भने चाहिँ त्यो फेरि मान्छेकै जस्तो अनुहार चाहिँ मिल्दोजुल्दो भएपछि अनि त्यहाँबाट मान्छेले यो उखान निकाल्थ्यो। अहिले भनेको चाहिँ यो अहिलेको सङ्घीयता यस्तै हो, खाउँ नखाउँ भने दिनभरिको शिकार, खाउँ भने कान्छाबाको अनुहार भने जस्तो हो। यो लागू नगरौँ भने सङ्घीयता सुरु भएको छ। यो चिज चाहिँ कमसेकम केन्द्रीकृत व्यवस्थाको विकल्पमा सङ्घीय व्यवस्था त आयो भनेर थोरै चाहिँ सन्तोक मान्ने छ। तर सन्तोक मानौँ, खुसी हौँ भन्ने कुरा गरौँ भने तपाईँको चाहिँ फेरि के स्थिति के छ भन्दाखेरि जस्तो खालको जे कारणले यो देशमा सङ्घीय मुलुक बनाउन राष्ट्रिय जनमुक्ति पार्टीले चाहेको थियो वा संसारमा सङ्घीयताको के गरे लागू गर्ने कुरा जे जे कारणले सङ्घीयता खोजिएको हुन्छ त्यो कुरा नेपालमा चाहिँ त्यसलाई हेरेर सङ्घीयता लागू गरिएन। यहाँ त के गरियो, दुई चारवटा जिल्लालाई जम्मा गर्यो, जिल्ला जिल्लाहरू जम्मा गरेर के गर्यो, प्रदेश बनाइयो। दुई चारवटा गाविसहरू जम्मा गरेर चाहिँ गाउँपालिका बनाइयो, दुई चारवटा गाविसहरू चाहिँ का वडाहरू जम्मा गरेर टुक्रा टाक्री जोडेर महानगर उपमहानगर बनाइयो। त अर्थात् राज्य पुनर्संरचना वा वास्तविक सङ्घीयताको लागि जे काम हुनुपर्ने थियो त्यो चिज भएन। यो कुरा राष्ट्रिय जनमुक्ति पार्टीले अब यो पुनर्लेखनको विषय लिएर जब गाउँ गाउँमा गइन्छ त्यो कुरा भन्नुपर्ने कुरा हुन्छ। सङ्घीयतामा दुईटा कुरा एकदम अनिवार्य हुन्छ। एउटा कुरा के भन्दा शक्ति केन्द्रमा होइन, स्थानीय तहमा बढी हुनुपर्छ। केन्द्रले ठुलो ठुलो केही सीमित अधिकार राख्ने हो, अरू विकास निर्माणका कुराहरू बारे अधिकारहरू स्थानीय तहमा चाहिँ आउनु पर्ने हो। त्यो अधिकार पनि अहिले आएको छैन। शक्तिको हिसाबले भन्ने हो भने 80 र 20 को अनुपात छ, अर्थात् अहिले पनि केन्द्रमा 80% अधिकार चाहिँ केन्द्रमा राखिएको छ, 20% मात्रै स्थानीय तहमा दिएको छ। प्रदेशलाई त त्यही पनि अधिकारहरू चाहिँ नाम मात्रैको दिएको छ। त्यसले गर्दा अहिलेको सङ्घीयता भनेको नाम मात्रको चाहिँ सङ्घीयता हो भनेर चाहिँ हामीले बुझ्न सक्यौँ भने एउटा चाहिँ त्यो चाहिँ सही चाहिँ हाम्रो बुझाइ हुन्छ। त्यसले गर्दा अब राज्यको पुनर्संरचना, स्थानीय तह, विशेष स्वायत्त क्षेत्र वा प्रदेशहरू कसरी बन्नुपर्छ भन्ने कुरामा हामीले छुट्टै बुझाएर हिँड्न जरुरी छैन। मैले अगाडि पनि भने 2063 सालमा हेर्नु, त्योभन्दा पहिला पहिलाको संविधान चाहिँ केमा लेखिन्थ्यो भने राजकीय सत्ता, सार्वभौम सत्ता, राजकीय सत्ता श्री 5मा रहने भनेर लेख्ने चलन थियो, हैन?
47 सालतिर आउँदाखेरि राजकीय सत्ता चाहिँ श्री पाँचमा हुने, सार्वभौम सत्ता चाहिँ तपाईँको चाहिँ संसदमा हुने, तर त्यो संसदमा फेरि चाहिँ के त भन्दाखेरि श्री पाँचमा हुने, त्यो संसदमा अधिकार कसको हुने भन्दा श्री पाँचको मान्छे हुने इत्यादि इत्यादि कुरा पनि लेखिन्थे। तर 63 सालमा आएर राजकीय सत्ता पनि सार्वभौम सत्ता भनेको राजनीतिक चाहिँ जति पनि शक्ति छ, निर्णय गर्ने शक्ति चाहिँ जनतामा हुन्छ भनेर पहिलो पटक संविधानमा लेखिएको 63 सालको संविधानमा हो, जसलाई हामीले अन्तरिम संविधान भन्छौँ। हो, त्यो संविधानमा ग्यारेन्टी गरेको राज्यको पुनर्संरचना, मैले यहाँ पनि फेरि पनि भन्छु, हामीले भनिराखेका पनि छौँ, राज्यको पुनर्संरचना भनेको हेर्नुहोस्, ओडा बनाउने, गाउँपालिका, नगरपालिका, महानगर, उपमहानगर बनाउने वा प्रदेश बनाउने कुरा मात्रै होइन है। यो भनेको चाहिँ के हो भन्दाखेरि सेनाको संरचना कस्तो बनाउने, प्रहरीको संरचना कस्तो बनाउने, कर्मचारीको संरचना कस्तो बनाउने, अबदेखि शिक्षकहरूको चाहिँ एउटा चाहिँ तपाईँको के भन्दा रोजगार खुल्दा त्यसको संरचना कस्तो हुने, यो सबै कुरा अब देश चलाउन के के चाहिन्छ, अदालतको संरचना कस्तो बनाउने भन्ने कुरा यो सबै मिलाएपछि केमा आउँछ, त्यसलाई भनिन्छ राज्य पुनर्संरचना कुरा। तर यहाँ के भयो, प्रदेश कतिवटा बनाउने, मेन कुरा के प्रदेश कतिवटा बनाउने भन्ने कुरा नै राज्य पुनर्संरचना हो भने जस्तो गरेर मान्छेलाई भ्रम छरियो, अलमल पारियो, कुहिरोको काग जस्तो चाहिँ पारिएको अवस्था छ। त्यसो भएको हुँदा हामी चाहिँ।